गुड इभिनिङ एभ्रिवान, के छ हाल खबर?
गुड इभिनिङ सर, ठिक छ।
गुड इभिनिङ सर, सब ठिक छ।
Good evening, good evening. कस्तो भइरहेको छ त? मार्केट चार्टहरू हेर्दै हुनुहुन्छ सबले? अर्डर ब्लक हेरेको थियौँ होइन?
हजुर सर।
अर्डर ब्लक गर्न सकिन्छ?
एकचोटि सर फेरि भनिदिनु है सर। र
तपाईँ हिजो आउनु भएन क्लासमा?
थिएँ सर, तर हल्का बुझे जस्तो लागेन कि।
ए। अर्डर ब्लक हुनलाई सबभन्दा पहिला सुरु के गर्नुपर्छ भन्दा लिक्विडिटी लिनु पऱ्यो, मेजर र लिक्विडिटी लिनु पऱ्यो, हो फर्स्ट कन्डिसन। त्यसपछि जस्तै तल आइरहेको मार्केट छ भने माथिपट्टि रिभर्स हान्नु पऱ्यो एक्सट्रिम भोल्युमको साथ यसरी होइन, माथिपट्टि रिभर्स हान्नु पऱ्यो, लिक्विड लिनु पऱ्यो, माथिपट्टि रिभर्स पनि गर्नु पऱ्यो भोल्युमको साथ। र अर्को भनेको त्यसपछि चाहिँ रिभर्स गरिसकेपछि जुन क्यान्डलले चाहिँ बडीको साथ, बडी अलिकति ठुलो भएको क्यान्डललाई चाहिँ बडी चाहिँ ठुलो भएको क्यान्डलको हाईलाई चाहिँ एज अ अर्डर ब्लकको क्यान्डल भन्न मिल्छ। जुन क्यान्डल चाहिँ लिक्विडिटी पनि लिएको हुन्छ र बडी पनि ठुलो हुन्छ जसको चाहिँ त्यो क्यान्डललाई चाहिँ एज अ अर्डर ब्लकको क्यान्डल भनेर भन्न मिल्छ। यसरी यो तल आइरहेको बेला माथि रिभर्स गरेको बेलामा चाहिँ यसलाई चाहिँ बुलिस अर्डर ब्लक भन्छौँ हामी होइन। यो हाईलाई फर इक्जाम्पल अहिले है, यो हाई चाहिँ हाम्रो लागि बुलिस अर्डर ब्लक भयो र माथि गएको केसमा चाहिँ बेरिस अर्डर ब्लक हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। यहाँनिर जस्तै माथि गइरहेको छ यसरी, एउटा मेजर लिक्विडिटी स्विप गर्यो यसरी होइन, र त्यसपछि लिक्विडिटी स्विप गरिसकेपछि अपोजिट डाइरेक्सनमा मुभ हुनु पऱ्यो मार्केट। फर इक्जाम्पल यहाँनिर लिक्विडिटी स्विप गरेर अपोजिट डाइरेक्सन यसरी मुभ भयो होइन, र अपोजिट डाइरेक्सनमा राम्रो मुभ हुनु पऱ्यो, भोल्युमको साथ मुभ हुनु पऱ्यो। मुभ भयो भने यो अर्डर ब्लक जस्तै क्यान्डल यसरी अब मार्केट यसरी तल तल आउनु थाल्यो भने यसरी भने यो हाई चाहिँ as a order block, bearish order block काम गर्छ। यहाँनिर यहाँबाट तल खस्छ भन्ने हुन्छ, यो अर्डर ब्लक भयो लो अफ the candle. यहाँ चाहिँ हाई अफ the candle हुन्छ भने यहाँ चाहिँ लो अफ the candle. यो बुलिस अर्डर ब्लक भयो भने यो चाहिँ बेरिस अर्डर ब्लक भयो। यहाँनिरबाट एउटा सपोर्ट लिएर चाहिँ माथि जान्छ भन्ने कुरो हो कि एट the and यहाँनिर सपोर्ट लिएर माथि नै जान्छ भन्ने हो। जस्तै बुझ्नुहुन्छ यो, जस्तै फ्यु एक्जाम्पल्सहरू हेर्नुहुन्छ है, यो त कन्सोलिडेसन छ फेज नै, तर त्यही पनि एक्जाम्पल्सहरू देखिन्छ। जस्तै यहाँनिर पनि हेर्नु, यहाँनिर लिक्विड लियो, एउटा लो लियो, यहाँनिर लो लिएर अपोजिट डाइरेक्सनमा पनि मुभ भयो, एउटै क्यान्डलले मुभ गरेको छ यहाँ त होइन। यहाँनिर हेर्ने हो भने लगभग लगभग यसले छोएको छ अब यो क्यान्डललाई होइन, यो क्यान्डलको बडी पनि राम्रो छ, यसले लिक्विड पनि स्विप गरेर आएको छ। अब एउटै क्यान्डल छ, यो क्यान्डलको हाईलाई चाहिँ अर्डर ब्लक मान्नु पऱ्यो।
तल आएको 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 मार्केट लिक्विड स्विप गर्यो माथिपट्टि, तल आइरहेको मार्केट माथिपट्टि रिभर्स गर्यो। रिभर्स गरिसकेपछि कसले लिक्विड लिएको छ र बडी राम्रो कसको छ, लिक्विड लिएको पनि हुनु पऱ्यो र बडी पनि ठुलो हुनु पऱ्यो। यसले लिक्विड लिएको छ, बडी पनि ठिक छ भनेपछि यसलाई एज अर्डर ब्लकको काम गर्नु पऱ्यो। बुलिस अर्डर ब्लक हो यहाँनिर। यहाँनिर माथि मार्केट माथि गएर यहीँनिर आएर सपोर्ट लियो यसरी, अनि त्यसपछि फेरि माथि गयो। बुलिस अर्डर ब्लक केस भयो। अहिले चाहिँ स्पट गर्न खोज्नु है खालि। जस्तै बेरिस अर्डर ब्लकहरू कस्तो हुन्छ त्यो पनि हेरौँ। यहाँनिर हो भने त यो लिक्विड स्विप गऱ्यो, तलपट्टि पनि मुभ भयो, तर टच यहाँनिर पनि भएको छ होइन। जस्तै माथिपट्टि यो चाहिँ सेल साइड लिक्विडिटी लिएर माथि गयो, यो चाहिँ बाई साइड लिक्विडिटी लिएर है। बेरिसमा चाहिँ बाई साइड लिक्विडिटी लिन्छ। यहाँनिर माथिपट्टि लिक्विड लियो अनि तलपट्टि मुभ भयो, तलपट्टि मुभ भयो, तलपट्टि लिक्विड लिएर माथिपट्टि मुभ भयो त बुलिस अर्डर ब्लकलाई हेर्ने। माथिपट्टि लिक्विड लिएर तलपट्टि मुभ हुन थाल्यो भने बेरिस अर्डर ब्लक है। जस्तै अब यहाँनिर कुन लिक्विड लियो तलपट्टि पनि मुभ भयो मार्केट होइन, तलपट्टि मुभ भयो। अब कसले कुन चाहिँ को बढी राम्रो छ त, लिक्विड लिएको क्यान्डल यो पनि छ यो पनि छ, बढी भएको क्यान्डल कुन छ राम्रो, यो हो। यहाँनिर यही क्यान्डलबाट रेजिस्टेन्स लिएर तल खस्यो नि पछि यहाँनिरबाट, यो पनि बेरिस अर्डर ब्लक हो। As a resistance काम गर्छ कि यो अर्डर ब्लक चाहिँ। बेरिस अर्डर ब्लक भनेको एज अ रेजिस्टेन्स काम गर्ने हो, बुलिस अर्डर ब्लक भनेको एज अ सपोर्ट काम गर्ने हो। नर्मल भाषामा बुझ्नु पर्दा बुझिन्छ। यो कन्सोलिडेसन फेज छ अभियसली, कन्सोलिडेसन फेजमा अलिकति यहाँनिर छ, सानो देखिन्छ तर एउटा लोजहरू लियो यसरी होइन, लोजहरू लिएर के गर्यो माथिपट्टि गयो मार्केट। कसको बडी ठुलो छ, अब एउटै क्यान्डलले लिएको छ यहाँ त होइन, यही क्यान्डल लिएको छ, यसलाई नै यसको यही क्यान्डलको हाईलाई आज अर्डर ब्लकको क्यान्डल भन्नु पऱ्यो। अब यहाँनिर टच भइदिएन, हुन चाहिँ अलिकतिले मिस आउट भइदियो, तर यो अर्डर ब्लक हो, अर्डर ब्लकको भ्यालिड क्यान्डल। जस्तै यहाँनिर हेर्नु, एउटा यो लिक्विडिटी पनि छ, यो लिक्विडिटी पनि छ होइन। जस्तो अहिलेलाई स्पट मात्र गर्न खोज्ने, एउटा लिक्विडिटी लियो यहाँनिर, यो लिक्विड लियो, तल पनि रिभर्स भयो। अब लिक्विड लिएको क्यान्डल को छ, यो छ, यसको बडी राम्रो छ त कुन कुन होला त यसमा, यसको बडी हेर्नु र यसको बडी हेर्नु कुन ठिक छ, यो ठिक,
बडी त राइट साइडको ठिक छ।
यो ठिक छ नि होइन।
तर जुनमा धेरै माथि गछ त्यसलाई मानिँदैन।
ए, बडी हेर्नु न यसको बडी कस्तो छ, यसको बडी सानो छ नि होइन एकदम, यसको कम्पेयर
त्यो हाइटभन्दा पनि बढी हेर्नु हेर्नु पऱ्यो त्यसो भए।
बडी बडी यस लिक्विडिटी पनि लिनु पऱ्यो यहाँ चाहिँ, तर बडी चाहिँ अलिकति ठुलो भएको क्यान्डललाई चाहिँ बेटर मानिन्छ एज अर्डर ब्लकमा,
हजुर। उम्, ओके।
सानो भन्दा चाहिँ। यो अर्डर ब्लक हो, अलिकति टच चाहिँ भएन होइन, सधैँ टचै भइदिन्छ भन्ने छैन, तर यहाँनिर आएको भए चाहिँ एज अ मेजर रेजिस्टेन्स काम गर्थ्यो। तलपट्टि छ, यहाँनिर मेजर लोजहरू लिएको छ यहाँनिर यो क्यान्डलले, यही क्यान्डल लिइदिएको छ लोज होइन, यसलाई नै मान्नु पऱ्यो। यसरी हेर्नुहुन्छ भने यही क्यान्डल मात्र, यसमा बडी जस्तो सुकै भयो भने यसलाई नै अर्डर ब्लक लिनु पऱ्यो होइन, किनकि एउटै क्यान्डल छ नि त यहाँ अर्डर, त्यो लिक्विडले स्विप गर्यो, एउटै क्यान्डलले लिक्विड स्विप गरेपछि अब अप्सनै छैन हामीसँग, बडी सानो भए पनि ठुलो भए पनि। यहाँ त एउटा क्यान्डल यसले पनि स्विप गरेको छ, यसले पनि स्विप गरेको छ, दुइटैले गरेको छ भनेपछि अब हामीसँग कम्पेयर गर्न छ कि कसको बडी राम्रो छ भनेर। तर यहाँनिर त कम्पेयर गर्नलाई छँदै छैन नि त केही, लिक्विड स्विप त गर्नै पऱ्यो, लिक्विड स्विप गरेकै क्यान्डल हुनुपर्छ क्या एज अर्डर ब्लक। जसले गरेको छैन भने, जस्तै यसको बडी राम्रो छ तर लिक्विड स्विप भएको छैन, अब यसलाई अर्डर ब्लक मान्न मिल्दैन, लिक्विड स्विप चाहिँ गर्नै पऱ्यो त्यो क्यान्डलले है, बुझ्नुहुन्छ?
सर, यो लिक्विडिटी ग्र्याब गरेको क्यान्डललाई चाहिँ मान्न पाइएको पाइन्न अर्डर ब्लक सर?
त्यो लिक्विडिटी स्विप नै गरेको क्यान्डल मान्नु पऱ्यो नि।
हो, स्विप भनेको विकले छोएर माथि जस आइदर सेल साइड अथवा चाहिँ बाई साइड, तर स्विप गरेको हुनु पर्यो, ग्र्याब गरेको अब होइन।
अँ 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 स्विप गर्नु पऱ्यो, यसरी टच गर्नु पऱ्यो, मिनिमम यसरी टच चाहिँ गर्नु पऱ्यो यहाँनिर। एक पिप्सले हुन्छ चाहे जतिले हुन्छ, अलिकति एक पिप्सले, जस्तै एक पिप्सले छोडिदियो भने यसलाई लिन मिलेन। यहाँनिर हेर्नु त यो छोएको छैन नि यहाँनिर अलिकतिले देख्नुहुन्छ यहाँनिर।
देखियो सर।
हो।
सर, यो लिक्विडिटी स्विप छ या छैन, स्विप गरेको या नगरेको थाहा पाउन चाहिँ पास्टको चाहिँ कुनै पनि स्विङको लो अथवा चाहिँ हाई स्विङ पोइन्टलाई कम्पेयर गर्नु पर्यो, तान्नु पर्यो है नि त ट्रेन्ड लाइनले।
लो। अँ यस, यस, अब यो यसमा लो यहाँनिर छ नि त, यसमा यो स्विङमा योलाई ठ्याक्कै टच, ए यहाँ ठ्याक्कै गरेको रहेछ है। यो सरी, यो लोमा हो, यो लोमा तपाईँको मार्केट स्ट्रक्चर पढाउँदाखेरि अलिकति पढाउँछु। त्यसमा चाहिँ स्विङ र लिक्विडिटीहरूको बारेमा मैले तपाईँलाई भने, टाइम बेस्ड र स्ट्रक्चर बेस्ड भनेको छैन है।
छैन छैन सर।
त्यो बाँकी छ, त्यो फेयर भ्यालु ग्याप र त्यो आएको बेलामा भन्छु, फेयर भ्यालुको पछि भन्छु त्यो चाहिँ। त्यसमा लिक्विडिटी टाइम बेस्ड र स्ट्रक्चर बेस्ड हुन्छ। पाँचवटा खालको लिक्विडिटी पढ्न पर्ने हुन्छ क्या। एसियन सेसनको लिक्विडिटी, डेली सेसनको daily higher low, weekly higher low होइन, त्यो भनेको टाइम बेस्ड भयो। अर्को भनेको तपाईँको स्ट्रक्चर बेस्ड हुन्छ, त्यो भनेको रेन्ज र इक्वल भन्ने पढ्नुपर्छ कि त्यसमा थाहा हुन्छ, ठ्याक्कै एक्ज्याक्टली थाहा हुन्छ। तर अहिले अर्डर ब्लकमा चाहिँ के हुनु पऱ्यो भन्दा जुन लोज र हाइजहरू देखिरहनुहुन्छ नि, एउटा मेजर हाई लोज हो नि त यो यहाँनिर, यो एउटा मेजर एउटा हाई हाई बनाएर फेरि राम्रो रिट्रेसमेन्ट दिएर एउटा राम्रो लो बनाएको हो यो। त्यस्तै गरी यो पनि एउटा राम्रो हाई हो, यो पनि एउटा हाई हो होइन। यस्तो यस्तो हाइजहरूबाट पनि अब यो अर्डर ब्लक हामीले कतिखेर हेर्ने, हामीलाई कतिखेर भ्यालिड हुन्छ, त्यो चाहिँ अलिकति लिक्विडिटीहरू पढ्नुहुन्छ, त्यतिखेर थाहा हुन्छ तपाईँहरूलाई कुन चाहिँ एकदम भ्यालिड हुन्छ हाम्रो लागि भनेर है। अब अहिलेलाई चाहिँ के भन्नु पऱ्यो भन्दा लोजहरू स्विप गऱ्यो भने अहिले जस्ट स्पट गर्ने हो क्या, भइरहेको चिजमा चाहिँ, भइसकेको चिजमा चाहिँ कसरी स्पट गर्न सकिन्छ। अब लोजहरू लिएर माथिपट्टि रिभर्स गऱ्यो भने त्यो लोजहरूबाट चाहिँ तपाईँले बुलिस अर्डर ब्लक लिएर भनेर सेट के भयो, लोजहरू लिएर माथिपट्टि रिभर्स गऱ्यो भने बुलिस अर्डर ब्लकलाई हेर्नु पऱ्यो। हाइजहरू लिएर तलपट्टि रिभर्स गऱ्यो भने बेरिस अर्डर ब्लक हेर्नु पऱ्यो। अब यहाँनिर के गरेको छ, लोजहरू लिएको छ र माथिपट्टि रिभर्स गरेको छ भने अब यहाँनिर यो हाइजलाई चाहिँ as a bullish order block काम गर्छ यहाँनिर होइन। माथि गयो, यहाँनिर सपोर्ट लियो अनि माथि गयो फेरि है। लिक्विडिटी
सर, के भन्नु अरे सर, यो फेरि रिपिट गर्नु त सर, अहिले भर्खर के भन्दै हुन्थ्यो नि?
लोजहरू लिएर, लोज लिएर चाहिँ माथिपट्टि रिभर्स गऱ्यो भने लोज लिएको क्यान्डलको हाई बडी पनि राम्रो हुनु पऱ्यो। अब कम्पेयर गर्नलाई अरू क्यान्डल छ भने कुनै कुनैमा कस्तो भन्छ, एउटै क्यान्डल लिक्विड लिइदिन्छ अनि माथि रिभर्स गइदिन्छ क्या।
हजुर।
जस्तै यसमा हेर्नुहुन्छ नि, एउटा मात्रै क्यान्डल लिएको छ नि, यसमा त हामीसँग कम्पेयर गर्नलाई अरू कुरा छँदै छैन। तर यहाँ हेर्नुहुन्छ भने यो हाईलाई त यो क्यान्डलले पनि लिएको छ, यो क्यान्डलले पनि लिएको छ, दुइटा क्यान्डल लिएको छ। योसँग यसमा चाहिँ हामीसँग कम्पेयर गर्न छ कि त यो अर्डर ब्लक हुनु पऱ्यो कि त यो अर्डर ब्लक हुनु पऱ्यो। अब बेटर अर्डर ब्लक चाहिँ कुन हुन्छ हाम्रो लागि, जसको चाहिँ बडी राम्रो छ क्या, लिक्विड स्विप गरेर प्लस बडी पनि राम्रो भएको। तर यहाँनिर चाहिँ के छ भन्दा लिक्विड स्विप त गर्यो, एउटै क्यान्डलले गरेको छ क्या, यसको त बडी राम्रो छैन, त्यही पनि स्टिल हामीले लिनु पऱ्यो यो क्यान्डललाई, किनकि एउटै क्यान्डल छ कि स्विप गरेको, अरू क्यान्डल त स्विप नै गरेको छैन नि त। स्विप गरेकै क्यान्डल चाहिँ हाई के अरे त्यो हुनु पऱ्यो, अर्डर ब्लक क्यान्डल बन्नु पऱ्यो। बुझ्नुहुन्छ?
यो सर लिक्विडिटी स्विप चाहिँ सर कसरी हुन्छ अनि कसरी हामीलाई चाहिँ कसरी थाहा हुन्छ?
लोज र हाइज हेर्ने अहिलेलाई
भनेपछि कन्सोलिडेसन एरियाको चाहिँ लोज र हाई हेर्ने।
कन्सोलिडेसन नै हुनुपर्छ भने ट्रेन्डिङमा पनि हुन्छ, ट्रेन्डिङमा पनि हुन्छ।
ए।
जस्तो गोल्डको हेर्नुहुन्छ भने प्रपर ट्रेन्डिङ मार्केट हो नि हो त होइन, यहाँदेखि हेर्नुहुन्छ भने यहाँनिर कहाँ छ अर्डर ब्लक हेरौँ है त, ठ्याक्कै देख्नुहुन्छ। जस्तै यो ट्रेन्डिङ मार्केट हो होइन, यो लोज हो नि एउटा, लोजलाई हान्यो। अब कतिवटा क्यान्डल हानेको छ, सरी कतिवटा क्यान्डल हानेको छ यहाँ, एक दुई तिन चारवटा क्यान्डल हानेको छ। कसको बढी राम्रो छ यहाँनिर? यो बिचको क्यान्डल हो, यो हो, यो एज अर्डर ब्लक काम गर्छ। सधैँ यहाँनिर आउँछ भन्ने छैन, तर अप ट्रेन्डमा चाहिँ के हुन्छ भन्दा अप ट्रेन्ड यदि मार्केट यसरी गइरहेछ भने सेल साइड लिन्छ अनि माथि जान्छ क्या, सेल साइड लिक्विडिटी। यहाँभित्र के भएर हुन्छ भन्दा सेल साइड लिक्विडिटी भन्छ कि यहाँनिर एउटा मेजर यतातिर कतै लोज भन्छ, त्यो लोजलाई लिन्छ, माथिपट्टि रिभर्स गर्छ, अनि त्यो लिक्विड लिइसकेपछि लिक्विड लिएको क्यान्डलको हाई चाहिँ हामीले एज अ अर्डर ब्लक मान्ने हो। यहाँनिर पनि त्यही भयो नि त होइन। जस्तै यो अप ट्रेन्डमा छ नि त मार्केट ओभरअल हेऱ्यो भने यहाँनिरबाट अहिले जस्ट इक्जाम्पल्स मात्र बुझ्नु है, कहाँनिरबाट घुम्छ मार्केट, कहाँनिर रिभर्स गर्छ त्यो पछि बुझ्नुहुन्छ, अलिकति अझै त्यो पढ्नुपर्छ त्यसको बारेमा। तर फर इक्जाम्पल अहिले चाहिँ अप ट्रेन्डमा गइसकेपछि मार्केट के हुन्छ भन्दा सेल साइड लिक्विडहरू लिन्छ अनि रिभर्स गर्छ है। फर्स्ट स्टेप के हुनु पऱ्यो भन्दा लिक्विड लिनु पऱ्यो, लिक्विड लिएर त्यसपछि मार्केट अपोजिट डाइरेक्सनमा मुभ हुनु पऱ्यो, अपोजिट डाइरेक्सनमा मुभ भइसकेपछि जुन क्यान्डलले लिक्विड लिएको छ र जुन क्यान्डलको बडी राम्रो छ त्यसलाई चाहिँ एज अ अर्डर ब्लक।
तर यसमा यो ग्रिन क्यान्डल होइन, अर्डर ब्लक मान्ने हामीले?
ए अझै बेटर, अँ यो भयो, यो भयो अझै बेटर, किनकि यसको अझ ग्रिन क्यान्डलको यो राम्रो छ, यो क्यान्डल भयो अझ बेटर योभन्दा पनि।
हजुर।
यसले पनि लिएको छ नि होइन, यो ग्रिन क्यान्डलले पनि लिएको छ यहाँनिर। जतिखेर पनि देखिँदैन अर्डर ब्लकहरू अलिक कम हुन्छ सिनारियो, तर हेरौँ है त यतातिर कहाँ कहाँ छ अरू। यहाँनिर छ छैन। अर्डर ब्लकको अलिकति एक्जाम्पल्स कम देख्नुहुन्छ, यहाँनिर पनि छैन, यहाँनिर छ हो, यहाँनिर देख्नुहुन्छ यो लोजहरू लियो नि यहाँनिर, यी यो लोज, यो लोजहरू, यो जति पनि लोजहरू छ नि सबैलाई क्लियर आउट गरेर लिक्विडिटी लियो यहाँनिर ड्याङ्गाएर तल। कुन क्यान्डल लिएको छ? यो क्यान्डल लिएको छ, एउटै क्यान्डल छ यहाँ त, यही क्यान्डलको हाईलाई एज अर्डर ब्लक मानिन्छ। लिक्विडिटी लियो यहाँनिर, अपवर्ड डाइरेक्सन पनि मुभ भयो होइन, भोल्युम पनि आएको छ, राम्रो भोल्युम आएको छ, यो ठुल्ठुलो क्यान्डल बनेको छ नि यहाँनिर होइन, भोल्युम पनि आएको छ र पर्फेक्ट भयो यो अर्डर ब्लक। लिक्विडिटी लियो, अपवर्ड डाइरेक्सन पनि मुभ भयो होइन, र लिक्विड लिएको क्यान्डलको बडीको हाईलाई चाहिँ एज अ अर्डर ब्लक मानेको यहाँनिर। बुझिन्छ? अलिकति आवरलीमा मोस्ट अफ तपाईँले मोस्ट पिडिआरए युज गर्दाखेरि अलिकति सबभन्दा धेरै युज गर्ने भनेको त्यो फेयर भ्यालु ग्याप हो, जुन चाहिँ नेक्स्ट टपिक छ हाम्रो। अर्डर ब्लक पनि युज हुन्छ हुन चाहिँ अलिकति कम हुन्छ। जस्तै यसरी ओभरअल यतिमा हेर्नुभयो भने स्टिल अर्डर ब्लक।
सरले भर्खर लिक्विडिटी लिएको क्यान्डलको बडीको हाईलाई अर्डर ब्लक भन्नुभएको सरले अहिले भर्खरै।
लिक्विडिटी लिइसकेपछि जुन क्यान्डल लिक्विडिटी लिन्छ नि त्यो क्यान्डलको बडी पनि ठुलो हुनु पऱ्यो कि बडी यो क्यान्डलको हाई बडी यसमा त हाई अब यही बडीले बनाइरहेको छ नि त, कुनै कुनै क्यान्डलको त विक पनि बनाइदिन सक्छ।
हजुर। अँ।
लिक्विड लिक्विड लिएको क्यान्डलको हाई चाहिँ एज अर्डर ब्लक मान्नु पऱ्यो कि बुलिस अर्डर ब्लक।
हजुर। लिक्विडिटी जस लिक्विडिटी लिएको क्यान्डललाई अर्डर ब्लक क्यान्डल मान्यो नि, एससिओबी एउटा क्यान्डल भयो नि, चाहे तपाईँले हुन्छ अब यो दुई तिनवटाले लिक्विडिटी स्विप गरेछ भने चाहिँ जुन राम्रो छ कम्पेयर बडी जसको राम्रो छ त्यो लिनु भन्नुभयो हजुरले होइन? यदि एउटा मात्र छ लिक्विडिटी भला क्यान्डल राम्रो छैन फेरि नि त्यसलाई चाहिँ हामीले चाहिँ अर्डर ब्लक क्यान्डल लिनु पर्यो त्यसलाई चाहिँ।
मान मान्न मिल्छ त्यतिखेर त अप्सन छैन नि त हामीसँग कुनै पनि कम्पेयर गर्नुलाई अप्सन छैन भने त्यही मात्र भयो, अप्सन छ भने बढी राम्रो जसको छ त्यसको लिन आउँछ।
अँ। ए हुन्छ हुन्छ, धन्यवाद सर।
हस् हस्। अरू कता छ बेरिस अर्डर ब्लकहरू छ यतातिर लिएको छ लिक्विडिटी हाइजहरू क्लियर गरेको यहाँनिर गरेको छ होइन। जस्तै यहाँनिर हेर्नु छ भने हाइज लियो यहाँनिर लिक्विडिटी लियो, यो हाइज लियो, ल हाइज लिएर के गर्यो तल पनि रिभर्स गर्यो मार्केटले। अब कुन कुन क्यान्डल हाइज लिएको छ त? यही क्यान्डल एउटा मात्र छ क्यान्डल, अब यही candle as a high order block मान्न मिल्यो, तल आउँछ मार्केट यसरी। अब यो त अप ट्रेन्डको मार्केट हो ओभरअलमा, ओभरअल अप ट्रेन्डको मार्केट अलिकति सानो देखिन्छ डाउन ट्रेन्डको। ओभरअल डाउन ट्रेन्डको देख्नुभयो भने चाहिँ त्यो देख्नुहुन्छ जस्तै यतातिर।
सर अघि देखाउनु भएको दुईटा क्यान्डल चाहिँ इक्वेल हाई भयो, त्यो इक्वेल हाई पनि यो लिक्विडिटी लिएर तल झरेको भनेर मान्नु पर्यो त्यसलाई।
अँ यस इक्वल।
लिक्विडिटी स्विप त भएन नि होइन, तर इक्वेल हाईलाई चाहिँ त्यस्तो लिक्विडिटी मान्नु पर्यो हामीले।
यो इक्वल होइन, यो त लिक्विड नै स्विप नै गरेको छ नि। यो हाई माथि छोयो कि लिक्विड स्विप भयो क्या यहाँनिर।
ए हो र जुम सोयो कि भयो नि त, माथि गएर तल आउनु परेन।
यस यस यो होइन, यो हाई छ यो हाई छ नि, यो हाई छ नि, यो हाईलाई टच गरेपछि लिक्विड स्विप भयो क्या यहाँनिर यो जसले छोएको छैन नि त्यो चाहिँ लिक्विड स्विप भएन क्या यो चाहिँ
तर यसले त माथि गएर आएर तल। हजुर हजुर। भयो है। हजुर हजुर।
है। छुनु चाहिँ पऱ्यो मिनिमम अलिकतिले भयो नि, छोएपछि लिक्विड स्विप भयो, लिक्विड लियो भयो, लिक्विड लिक्विड लियो भन्ने कुरो बुझ्यो क्या यहाँनिर।
सुन्नु पऱ्यो। छोएपछि भयो। हुन्छ त्यहाँ। हुन्छ।
स्मार्ट मनीले आफ्नो अर्डर पेयर गर्यो भन्नु खोजेको। जस्तै यतातिर चाहिँ लिक्विड भनेको चाहिँ के हो भन्दा जस्तै यतातिर यो यति पनि यो त यो हाई हो नि त होइन, यो त मेजर हाई हो एउटा यतातिर बनेको होइन।
हजुर हजुर।
ओभरअल यतातिर जस्तै फर इक्जाम्पल यतातिर कति जसले पनि सर्ट गरेको छन् यतातिर यहाँ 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 होइन, यो एरियामा जहाँ पनि सर्ट गरेको यतातिर सर्ट गर्ने रिटेलरहरूको स्टप लस कहाँ हुन्छ? हाई हाई माथि हुन्छ नि त, हाईमा स्टप लस यहाँ हुन्छ होइन।
त्यसको हाई स्विङको हाई पोइन्ट।
त्यही नै कुरा पढेको हामीले होइन। हाइज माथि के हुन्छ?
हजुर
स्टप लस हुन्छ, ए के अरे बाई साइड लिक्विडिटी हुन्छ, सेलरको स्टप लस हुन्छ, लोज मुनि के हुन्छ? बायरहरूको स्टप लस हुन्छ, त्यसलाई चाहिँ सेल साइड लिक्विडिटी होइन।
हजुर हजुर।
यो भनेको यो भनेको चाहिँ के हो भन्दा स्मार्ट मनीको लागि आफ्नो अर्डर पेयर गर्नको लागि एउटा त्यो भयो प्रोसेस भयो।
तरिका भयो क्या। अब स्मार्ट मनीलाई फर इक्जाम्पल मार्केटमा यदि आएर बेच्नु छ भने उनीहरूले के गर्छ भन्दा अर्डर जहाँ धेरै छ, स्टप लस जहाँ धेरै छ त्यहाँनिर लगेर मार्केटलाई धकेल्छ। त्यो भनेको के हो भन्दा आफ्नो अर्डर पेयर गरेको हो क्या, because उनीहरूको अर्डर ठुलो छ नि त। अब यहाँनिर हेर्ने हो भने जति पनि सर्ट गर्ने छ नि उनीहरूको अर्डर स्टप लस अर्डर यहाँनिर छ होइन, अर्डर हो नि त यो त एउटा। यो अर्डर चाहिँ स्मार्ट मनीले पेयर गर्छ क्या, उसलाई सर्ट गर्नु छ भने आफ्नो।
यसलाई सर यसरी बुझ्न मिल्छ कि मिल्दैन? जस्तो बायरहरूलाई चाहिँ ल यो स्विङको हाई पोइन्ट ल ब्रेक गर्यो, अब माथि बजार जान्छ भनेर बायरलाई किन्न पठायो नि त, झुकाएर फेरि तल हेर्ने, त्यसरी बुझ्न पाइयो?
यस, अर्को यस, त्यसरी त्यो एङ्गलमा पनि बुझ्न पाएँ, त्यो पनि एउटा एङ्गल हो बुझ्ने।
हुन्छ।
अर्को एङ्गल भनेको स्मार्ट मनीले आफ्नो अर्डर पेयर गर्यो भनेको कुरो हो कि सर्ट गर्नलाई आफ्नो अर्डर पेयर गरेर हो यहाँनिर। एउटा त्यो एङ्गल पनि भयो, अर्को भनेको तपाईँले भनेको जस्तो त्यो पनि हो, त्यो पनि बुझ्दा हुन्छ है। अब यहाँनिर लिक्विड स्विप गर्यो, यो लिक्विड स्विप भनेको के हो भन्दा आफ्नो अर्डर पेयर गरेको स्मार्ट मनीले। अब स्मार्ट मनीले अर्डर पेयर गरेपछि के हुन्छ, अब उसको डाइरेक्सन के छ, कहाँ लग्ने छ त मार्केट अर्डर पेयर गरिसकेपछि तल लग्ने छ नि त उसको डाइरेक्सन, किनकि उसले यहाँनिर आफ्नो अर्डर सेल अर्डरहरू त्यो एक्जिक्युट गरे यहाँनिर माथि लगेर मार्केट, किनकि यहाँनिर त अर्डरहरू छ, यो अर्डरहरू एक्जिक्युट गरायो, आफ्नो अर्डर पेयर गर्यो, अनि त्यसपछि बल्ल मार्केट माथि तल तल लग्छ। अब लिक्विड स्विप गरेको क्यान्डल त्यही भएर हामीलाई इम्पोर्टेन्ट छ क्या, किनकि यहाँनिर अर्डर पेयर भएको हुन्छ स्मार्ट मनीको है। यो स्मार्ट मनीको अर्डर पेयर भएको कारणले यहाँनिर यो क्यान्डलको जसको अझ बडी ठुलो छ त्यसको अझ बेटर होइन, बडी ठुलो भएको क्यान्डलको लागि चाहिँ लिक्विड स्विप पनि गर्नु पऱ्यो र बडी ठुलो हुनु पऱ्यो। अब बडी ठुलो एउटै मात्रै क्यान्डल छ भने त त्यसमा त त्यही मात्र भइ नै हाल्यो होइन, तर कम्पेयर गर्नु एउटा दुइटा क्यान्डलले लिक्विड स्विप गरेको छ भने त्यसमा चाहिँ बडी ठुलो भएको क्यान्डल चाहिँ एज अ अर्डर ब्लक मान्यो भने चाहिँ बेटर हुन्छ। बुझ्नुहुन्छ? केही कन्फ्युजन छ अरू? छ केही कन्फ्युजन?
छैन सर।
सधैँ चाहिँ भइदिँदैन है, फेरि सधैँ चाहिँ तपाईँको अर्डर ब्लकमै आउने भन्ने हुँदैन। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यहाँनिर लिक्विड स्विप त गऱ्यो नि यहाँनिर होइन, लिक्विड स्विप गऱ्यो एउटै क्यान्डलले गरेको छ, यहाँनिर आयो त मार्केट, सधैँ आइदिन्छ भन्ने छैन। अब पिडिआइएचहरू तिन चारवटा कुराहरू पढ्छौँ, त्यसमाबाट एउटा कुरा युज गर्ने हो क्या, अर्डर ब्लक, मिटिगेसन ब्लक होइन, फेयर भ्यालु ग्याप, लिक्विडिटी पुल्सहरू होइन, त्यो चारवटा पाँचवटा कुराबाट एउटा कुरा युज गर्ने हो तपाईँहरूले। लाइक मार्केटमा आएपछि तपाईँले एउटा न एउटा कुरा चाहिँ भेट्नुहुन्छ क्या। जस्तै फर इक्जाम्पल यहाँनिर लिक्विडिटी अर्डर ब्लक नभेटे पनि अरू कुरा भेट्नुहुन्छ। जस्तै यहाँनिरबाट मिटिगेसन भएको छ नि, यहाँनिर हो, यहाँनिरबाट देख्नुहुन्छ मिटिगेसन, यो ब्रेक भइसकेपछि यो मिटिगेसन हो नि त, लो भए यो लो ब्रेक भएपछि के भयो, मिटिगेसन भयो नि त यहाँनिर होइन, मिटिगेट गरेर छ नि यहाँनिर देख्नुहुन्छ। मिटिगेसन पढाएँ नि मैले होइन,
पढाउनु भएन होला सर कि छुट्यो?
छैन छैन सर, पढाउनु भएको छैन।
छैन सर, छैन सर मिटिङ।
ए मिटिगेसन पढाएन त्यसपछि ए अँ हो, आज पढाउँछु, आज पढाउँछु।
आजको टपिक होला सायद मिटिगेसन।
अब आज पनि अर्डर ब्लकमै झुलियो। यसपछिको टपिकहरू order block, mitigation block, fair value ग्यापहरू यसपछिको टपिक हो। जुन पढे पनि हुन्छ, मिटिगेसन पढाइनु भयो, अरू फेयर भ्यालु ग्याप पढाइनु भयो, यसपछिको टपिकहरू फर्स्ट अर्डर ब्लक हो होइन। यो मिटिगेसन ब्लक हो। अब अरू पिडिआरएसहरूबाट पनि तपाईँले त्यो गर्न मिल्छ है, अर्डर ब्लकमा नआए पनि अरू पिडिआरएस चार पाँचवटा पिडिआरए हुन्छ, त्यो पिडिआरएबाट एउटा कुरा कुनै युज गर्दा हुन्छ है। सधैँ चाहिँ अर्डर ब्लकमै आउनुपर्छ भन्ने चाहिँ छैन। जस्तै यहाँनिर लिक्विड स्विप गर्यो, अर्डर ब्लकको क्यान्डल यो हो, यो अर्डर ब्लकको क्यान्डल आइदिएन मार्केट होइन, त्यो नआएपछि अरू पिडिआरए युज गर्ने फेरि है। अब जस्तै अर्डर ब्लक गर्न छ कन्फ्युजन केही
छैन सर।
गर्न सकिन्छ? एउटा दुईवटा देखाउन सकिन्छ सबले? खै त चार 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 खै देख्दिनँ त धेरै। किन बोल्नु भएन त?
सकिन्छ सर अब अरू।
सर, सकिन्छ।
कसले गरेर देखाउनु सक्नुहुन्छ? कसले प्र्याक्टिस गर्नुभयो?
यहीँबाट देखाउन सकिन्छ।
सर, त्यो बक्सवाला जुन स्क्वायर छ नि, त्यो टुल्स कहाँबाट हो, फाइन्ड आउटै भएन कि।
ए यहाँनिर यो कति भन्दा first second third fourth fifth सिक्समा गएर यो देख्नुहुन्छ, यो सर्कल हो यहाँनिर
सबैको।
सर्कलमा हो।
ओ यो राइट क्लिक यसरी यसरी यहाँनिर ठ्याक्कै यो एरोनिर थिच्नु, यो रेक्टेङ्गल,
ए, ल।
रेक्टेङ्गल यसरी यो देख्नुभयो?
यहाँनिर फेभरेट पनि गर्न सक्नुहुन्छ। यो फेभरेट भन्यो भने ठ्याक्कै यहाँनिर आउँछ, तलपट्टि हुन्छ सबै फेभरेट। यहाँ गयो।
यो मैले खोलेको ट्रेड भ्यूमा छैन कि फेरि त्यो सर्कल।
त्यो सर्कल सर्कल हुन्न कि सुरुमा?
सर्कल भन्नुभयो कि रेक्टेङ्गल भन्नुभयो?
सिक्समा जे छ त्यही गएर दाबी हुन्छ।
सिक्समा के भन्नुभएको बुझिनँ मैले।
नै जो उहाँले भन्नुभएको छ नि त्यो रेक्ट्याङ्गल भेटेन भनेर।
ए, भेटेँ, मैले भेटेँ ल। Thank you bro यार।
हुन्छ, सबैको हुन्छ, त्यसमा त नहुने त कुरै छैन नि। जस्तै लिक्विडिटी स्विपहरू अब प्र्याक्टिस गर्नु पऱ्यो अर्डर ब्लकहरूको लागि, प्र्याक्टिस नगरी चाहिँ हुँदैन। जस्तै यहाँनिर देख्नुहुन्छ, स्वाट्ट हेर्न साथ आउनु पऱ्यो क्या लिक्विडिटी स्विप, होइन?
सर, यो लिक्विडिटी कतिको स्ट्रङ हुन्छ सर? यो बाई साइड लिक्विडिटी भनेर सर्ट गऱ्यो अनि फेरि तल आएर फेरि सेल साइड लिक्विडिटी दुई तिनवटा क्यान्डल फेरि सेल साइड लिक्विडिटी खाइसकेको हुन्छ। यस्तो केसमा के हो?
ट्रेन्ड
यो साइड गयो भने भन्ने हो के हो? यस्तो केसमा चाहिँ सर?
त्यो गर्न सकिँदैन। त्यो के अरे ट्रेन्ड थाहा पाउने हो सुरुमा आवरली, त्यसमा बाइस पढाउँछु। यही चार तिन चारवटा कुराहरू पढाइसके त्यसपछि बाइस पढ्ने हो तपाईँहरूले।
हजुर।
बाइस पढिसकेपछि थाहा हुन्छ तपाईँलाई कुन चाहिँ भ्यालिड हुन्छ अब लागि, बाई साइड हुन्छ कि सेल साइड हुन्छ भन्ने कुरा।
हजुर।
दुइटै कुरा हेरेर भने जस्तै यहाँनिर बाई साइड पनि त लिएको छ नि, तर हामी आजको दिनमा आएर चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ बाइसले थाहा हुन्छ क्या हाम्रो लागि चाहिँ कुन कुन सेल साइड इम्पोर्टेन्ट छ कि बाई साइड इम्पोर्टेन्ट छ भन्ने चिज चाहिँ त्यो दिन बाइस।
हजुर। त्यो चाहिँ रिफाइन गरिन्छ हामीले त्यसलाई।
यस यस यस, त्यो चाहिँ तपाईँको बायसहरू थाहा पढिसकेपछि थाहा हुन्छ त्यो कुरा। यिनीहरूको सबै कुराको मिश्रणबाट बायस भन्छ क्या। जति पनि कुरा पढ्नु भएको छ नि सबैको कुरा पढेर चाहिँ बायस निकाल्ने हो, सजिलै हुन्छ त्यो पनि, त्यस्तो गाह्रो हुँदैन। अनि त्यो पढिसकेपछि चाहिँ अब जस्तै फर इक्जाम्पल लङ जानु छ भने, लङ जानु जस्तै फर इक्जाम्पल मेरो आजको बायस यहाँनिर आउँदा बायस लङ भयो अरे। अब लङ आउँदाखेरि के गर्नु पऱ्यो त? सेल साइड हेर्नु पऱ्यो नि त होइन, लिक्विडिटी तलपट्टि हेर्नु पऱ्यो होइन। त्यही भने हो नि मैले, माथिपट्टि यसरी ट्रेन्डिङ मार्केट छ भने के हुन्छ, सेल साइड लिक्विडीहरू लिन्छ अनि माथि जान्छ भन्ने हो कि।
हजुर।
यो इम्ब्यालेन्सभित्र यो इम्ब्यालेन्स पनि फिल गर्छ, तर यहाँनिर के भइरहेको हुन्छ, सेल साइड लिक्विड लिइरहेको हुन्छ कि यहाँनिर, यहाँ यतातिर, यतापट्टिको रेन्जको सेल साइड लिक्विड लिन्छ अनि माथि जान्छ, कि इम्ब्यालेन्समा आउँछ कि सेल साइड लिक्विड लिन्छ क्या है। अब यो कुराहरू जस्तै अब डिलिट गरौँ यो कुराहरू जस्तै अब फर इक्जाम्पल आज यो दिनमा बाइस हाम्रो बुलिस थियो भने लिक्विडिटी यहाँनिर लियो, लोजहरू लियो, लोजहरू क्लियर गर्यो, त्यसपछि मार्केट माथि रिभर्स गर्यो, रिभर्स गरेर कुन कुन क्यान्डलले लिक्विड लिएको छ, यो बुलिस क्यान्डल हो नि त यहाँनिर, यो क्यान्डललाई as a bullish order block मान्न मिल्यो। यहाँनिर आएर मार्केट माथि गयो, बुलिस अर्डर ब्लक हो यहाँनिर। अहिले जस्ट स्पट चाहिँ गर्न सिक्नु पऱ्यो है, कहाँनिर बुलिस अर्डर ब्लक बनिरहेको छ र कहाँनिर बेरिस अर्डर ब्लक बनिरहेको छ भनेर, र त्यहाँबाट रिभर्स भएको छ कि छैन मार्केट, त्यो पनि हेर्नु पऱ्यो। त्यति स्पट गर्न जानु पऱ्यो कि अहिलेलाई सकिन्छ त्यति
सकिन्छ सर।
स्पट गर्न जानु पऱ्यो कि अहिलेलाई। फेल खाएको पनि देख्नुहुन्छ तर स्पटवाला चाहिँ देख्नु पऱ्यो। जस्तै यहाँनिर लिक्विड लियो, यहाँनिर लोजहरू क्लियर गरिदियो, कुन कुन क्यान्डल गरेको छ, यो पनि छ, यो पनि छ, यो पनि छ, कुन कुन राम्रो छ बढी, यो छ,
लास्ट फर्स्टको राम्रो छ क्या।
यसको बढी राम्रो छ, यसलाई दिँदा आउँछ। अर्डर ब्लक माथि गयो, तलपट्टि सपोर्ट हेरेर माथि नै गयो, बुलिस
एक एक पनि लिक्विडिटी उ गऱ्यो भने त्यसलाई मान्न मिल्छ।
मान्न मिल्छ। टुच्च एक पिप्सले टच गरिदिनु पुग्यो, टुच्च गरिदिनु पुग्यो, धेरै केही गर्नु पर्दैन। युजली यस्तो विकहरू हानेको चाहिँ अझ मजाको देखिन्छ, क्लियर हुन्छ। अब सर्च गर्दै जानु पऱ्यो, जतिखेर पनि भेट्छ भने छैन। जस्तै यहाँनिर लिक्विड लियो यहाँनिर होइन, बडी कुनको ठुलो छ, यसको ठुलो छ नि त होइन, यसको बन्छ, यसको बन्छ, यसको बन्छ, यसको राम्रो छ। यहाँनिर यो क्यान्डल लिनु पऱ्यो अर्डर ब्लक, अलिकति तल डिप भइदियो हुन चाहिँ, तर यो क्यान्डलको हाई चाहिँ अर्डर ब्लक हुन्छ, यो अर्डर यही मुनिबाट सपोर्ट हेरेर माथि जान्छ भन्ने हो। पछि आएको छ यहाँनिर छैन, तर अर्डर ब्लक क्यान्डल यो लिक्विड स्विप गऱ्यो, अप्पर डाइरेक्सनमा मुभ भयो होइन, र यो क्यान्डलको हाई बढी ठुलो भएको क्यान्डलको हाईलाई चाहिँ अर्डर ब्लक मान्ने।
सर, यो हामीले ट्रेडिङ भ्यूको चार्टको यो सब्सक्रिप्सन लिनुपर्ने हो कि यो फ्री हो कि के हो सर यो? सर,
सब्सक्रिप्सन लिनु पर्दैन, सब्सक्रिप्सन लिनु पर्दैन। रिप्ले मोड, रिप्ले मोडहरू लिनुभयो भने चाहिँ बल्ल सब्सक्रिप्सन लिने, त्यो चाहिँदैन तपाईँहरूलाई, फ्रीवालै युज गरे हुन्छ।
यो फ्री हो है यो? ए।
अनि सर, यो सिएफडिएस अन गोल्ड भनेर त राइटमा सिएफडिएस भने के हो सर यो?
जस्तै कुनै कुनै।
म धेरै अगाडि एकचोटि गुगल गरेको थिएँ, फेरि बिर्सिसकेँ।
सिएफडी भनेको क्यास डेरिभेटिभ हो।
हजुर।
त्यो भनेको एउटा फ्युचर्स हुन्छ, एउटा क्यास डेरिभेटिभ हुन्छ। लगभग लगभग एउटै कुरा हो यो चाहिँ, चार्ट चाहिँ एउटै हुन्छ। क्यास डेरिभेटिभ पनि एउटै कुरा हो, फ्युचर्सको पनि एउटै कुरा हो।
ओके।
त्यो चार्ट दुई तिनवटाले देखाउँछ नि, एउटा ओआन्दा हो, यस्तै के हुन्छ।
ब्रोकर भयो त्यो चाहिँ ब्रोकर भयो। जस्तै यो टिबिसी भनेको।
हामीले हेर्ने कुनको हो खास?
गोल्डको त अब त्यो हेर्छ, युरोको हेर्नु भने चाहिँ ओन्डाको हेर्दा हुन्छ। ओन्डा।
त्यो फरक पर्छ यो ब्रोकर ब्रोकर वाइज।
अलिअलि प्राइस डिफ्रेन्सहरू आउँछ। अलिअलि हो त्यो, खासै डिफ्रेन्स जस्तो इन्ट्री गर्ने बेला एक दुई पिप्स तिन पिप्स त्यस्तो डिफ्रेन्स आइरहेको हुन्छ क्या। तपाईँले जतिखेर इन्ट्री गर्नुहुन्छ नि, स्ट्राटेजी बनिसकेपछि एन्ट्री जुन हुन्छ त्यतिखेर एक दुई पिप्सको त्यो चाहिँ आउँछ, डिफ्रेन्स आउँछ एन्ट्री गर्ने बेला। त्यही भएर एउटै मात्रै हेरिराख्नुपर्छ क्या। हामीले चाहिँ ओन्डाको मात्रै हेर्ने, अब आज ओन्डा भोलि क्यापिटल फरेक्स, त्यो डिफ्रेन्स डिफ्रेन्स चाहिँ गर्नु हुँदैन है। बुझ्नुहुन्छ होला अर्डर ब्लक अब देखाउनु पर्छ अझै।
बुझिन्छ सर।
ल कसरी देखाउन सक्नुहुन्छ अर्डर ब्लक गरेर मलाई? यहाँनिर यस्तो भयो। कसरी सक्नुहुन्छ? यहाँनिर लास्ट देखाइदिएँ मैले ल। लिक्विड स्विप कुन क्यानल गरेको छ, बडी कसको छ, यसले नै गरेको छ, यसले नै गरेको छ, यसले नै गरेको छ, यसले नै गरेको छ। बडी हरियो क्यानलको राम्रो छ नि होइन? होइन, यसकै हाई राम्रो छ नि त होइन र? बडी
हजुर।
लिक्विड स्विपले गरेँ यहाँनिर रिभर्स पनि गरेँ मार्केट। कसको क्यानल राम्रो छ? यसको पनि राम्रो छ, यसको राम्रो छ, यसको अलिक बेटर छ। यहाँनिरबाट सपोर्ट हेरेर माथि गयो मार्केट। हेर्न सकिन्छ अब है।
तर त्यो माथिको स्विपले अब यसमा लिक्विडिटी स्विप काम नगरेको भन्ने के भन्ने हो? यसको माथि स्विप गरेर फेरि माथि नै गएको छ नि।
कहाँको? ए यो
नै त्यो नै कहाँनिर भन्दा रोक्ने।
मार्क गर्नु त यहाँनिर। ए होइन, त्यो ट्रेन्ड चाहिँ हेर्नुपर्छ क्या, ट्रेन्ड हेर्नुपर्छ, त्यो ट्रेन्ड हेरेर थाहा हुन्छ। अहिले जस्तो स्पट मात्र गर्न सिकाइरहेको क्या तपाईँहरूलाई मैले। ट्रेन्ड हेर्नुपर्छ क्या, ओभरअल ट्रेन्ड के छ मार्केटमा, आजको दिनमा बायस के छ, ओभरअल ट्रेन्ड के भइरहेछ भन्ने चिजबाट बल्ल थाहा हुन्छ। किनकि लिक्विडिटी त माथि यहाँनिर पनि छ नि होइन, जस्तै यहाँनिर पनि छ लिक्विडिटी त, यो पनि लिक्विडिटी हो होइन, यो पनि लिक्विडिटी हो, यो पनि लिक्विडिटी हो, यो पनि मेजर लिक्विडिटी हो। यो सेल साइड लिइसके यो एउटा कन्सेप्ट के भनेको थियो भन्दा तपाईँहरूलाई मैले, जस्तै मार्केट एकुमुलेसन फेजमा छ होइन भने मार्केट मेकरलाई फर इक्जाम्पल मार्केट माथि लगाउनु छ भने के गर्छ? मार्केट मेकरलाई माथि लगाउनु छ भने के गर्छ? मार्केट साइडवेज भए पनि अथवा रिभर्स त्यो गऱ्यो भने डाउन ट्रेन्डमै आए पनि यसरी जस्तै फर इक्जाम्पल मार्केट मेकरलाई यतातिरबाट कतैबाट मार्केटलाई माथि लगाउनु छ अरे फर इक्जाम्पल भने के गर्छ?
तर
तलपट्टिको लिक्विडिटी खान्छ नि।
तर एसएल हन्ड्रेड।
तलपट्टि तलपट्टिको लिक्विडिटी खाइसकेपछि के गर्छ? यही लिक्विडलाई फेरि यही सामानलाई कहाँ लगेर बेच्छ? यो हाइजमाथि लगेर बेच्छ नि।
उम्,
त्यही कुरा हो क्या। जस्तै यहाँनिर यो तलपट्टिको लिक्विडिटी खाइसकेपछि के गर्छ त?
ए,
यही सामानलाई यहाँनिर गएर बेच्छ क्या। यो पनि एउटा लिक्विडिटी भयो। यो यहाँनिर यहाँ किनेको सामानलाई उसले यहाँ बेच्छ क्या, यो लिक्विडिटीमा हाईमा।
हजुर।
सेल साइडमा यहाँनिर अर्डर पेयर गर्यो भने उसले यो अर्डर किनेको अर्डर जुन यो अर्डर यहाँनिर त्यो किनेको छ, यो अर्डर यहाँनिर बेच्छ क्या। अनि यहाँतिर बेच्नेहरू रिटेल ट्रेडरहरू जति पनि बेच्नेहरूसँग चाहिँ यहाँतिर उसको स्टप लस त यहाँ हुन्छ फेरि होइन, बाई साइड माथि हुन्छ नि त स्टप लस त सेल गर्नेहरूको यहाँतिरको। स्मार्ट मनीले चाहिँ के गर्छ भन्दा यहाँ जति पनि किनेको छ नि त्यो चाहिँ यहाँनिर अर्डर पेयर गर्छ, बेचिदिन्छ यहाँनिर चाहिँ है। बुझ्नुहुन्छ?
हजुर सर।
मिटिगेसन पढाउँ त आज एउटा
हुन्छ हुन्छ।
कि एउटा एउटा हेर्ने हो तपाईँहरूले गर्नु भएको छ छैन बुझ्नु पऱ्यो त्यो पनि है। कसले गर्नुहुन्छ?
हामीले होमवर्क गरेर पढाउँछौँ।
तपाईँले प्र्याक्टिस त गर्नुभयो होला नि त्यो हिजो,
गरिन्छ।
कि गर्नु भएन?
छ छ।
ल एउटा एक दुईजनाले देखाउनु न, त्यसपछि भोलिबाट मिटिगेसन गर्नु पर्ला बरु। भोलि चाहिँ केही भयो भने म त्यो त्यो हेल्प गर्छु, हेल्प गर्छु तपाईँहरूलाई। यसमै यसमै म एनोटेट गरिदिन्छु कि सजिलो हुन्छ नि त। तपाईँले बुझ्नु भएको छ छैन होइन, त्यो अलिकति क्लियर हुनु गर्न जरुरी छ त्यो चिज पनि। कसले गर्नुहुन्छ, कसले बुझ्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
ल एकछिन म ट्राई गर्छु नि सर है। स्क्रिन सेयर भयो सर? यसको लिक्विडिटी चाहिँ यसले लियो होइन, यो क्यान्डलले। अनि पछि सबभन्दा राम्रो बडी पनि यसैको छ अनि रिभर्स पनि भएको छ होइन यो।
ठोकेर अँ यस
के भन्नु यही त हो नि।
हो, ठिक छ, ठिक छ।
अनि पछि यो चाहिँ हाम्रो बुलिस भयो, यो चाहिँ यहाँतिरको चाहिँ यो यहाँतिरको लिक्विड चाहिँ यसले लगेको छ। अनि यो सँगसँगै हजुर।
तलपट्टि तल। हजुर हजुर, भन्नुहोस् त।
अनि यो बिचको चाहिँ यो खालको रेड क्यान्डलले चाहिँ यसले पनि लगाएको छ, तर यसको बडी चाहिँ ठुलो छ होइन।
अँ, बढी ठुलो भएकोले लिनु पऱ्यो।
अनि त्यही भएर हामी यसलाई लिन्छौँ। यही नै हो
हो, अरू एक दुईवटा देखाउँ।
कि मिस।
ठिक छ, ठिक छ, ठिक छ।
अब यो चाहिँ अब यसको भन्दा यसको लोवर लो भइसक्यो, त्यही भएर चाहिँ यो चाहिँ छैन। अनि यसमा पनि एउटा हेर्दैन पनि यो पनि हुन्छ होला है।
मिलेन लिक्विड।
जस्तै यसको यो लिक्विडिटीले लिएको छ,
लिक्विड यसरी देखाउनु पऱ्यो। लिक्विड अहिलेलाई चाहिँ स्पट गरेर हो नि त हामी होइन। लिक्विड माथिपट्टि लिएको छ भने तलपट्टि रिभर्स त्यो अर्डर ब्लक लिएर तलपट्टि अर्डर ब्लक बनाएर त्यो अर्डर ब्लकमा ठोकेर कसरी तल आइरहेको छ त्यो पनि देखाउनु पऱ्यो।
तलपट्टि चाहिँ रिभर्स हुनु पऱ्यो। ए ए ए अब यो चाहिँ हाम्रो मेजर भयो।
तल आएको पनि देखाउनु, तल आएको पनि देख्नु पऱ्यो कि देखिनु पऱ्यो त्यो पनि। अथवा तलबाट लिक्विड लिएर माथि गएको छ भने माथि कसरी गइरहेको छ त्यो अर्डर ब्लकबाट त्यो पनि देख्नु पऱ्यो। अहिले त स्पट गर्न सक्दैछौँ नि त हामी अर्डर ब्लकबाट कसरी माथि जान्छ भने अथवा तल कसरी आउँछ भन्ने।
ए त्यसमा यो पनि एउटा मेजर, यो पनि भयो नि, यो नि पोइन्ट लिक्विडिटी।
अँ अँ, ठिक ठिक छ। अँ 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 अँ।
अनि यसको चाहिँ यो तिनटैले गरेको छ, तर बढी चाहिँ राम्रो यसको छ है, रेड।
यस यस त्यहाँनिर ठोकेर माथि गयो नि, त्यहाँनिर ठोकेर मार्केट माथि जानु पऱ्यो कि गयो नि त।
एउटा यो भयो। हजुर।
त्यसरी देखाउनु पऱ्यो कि जुनमा गएको छैन त्यो चाहिँ अलिकति अहिलेलाई त्यो गर्नु पऱ्यो।
ए रिभर्स चाहिँ हुनु पऱ्यो, त्यहाँबाट चाहिँ पोइन्ट।
यस यस त्यहाँबाट त्यहाँबाट
अनि त्यसै गरी यो चाहिँ के हुन्छ त यो? हजुर।
कुन चाहिँ?
जस्तै यो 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 खालको छ नि, यो यसको पनि छ नि।
भन्न मिल्यो त्यसलाई पनि।
यो भयो, यो पनि यसलाई पनि भन्नु मिल्यो नि। दुइटै बोर्डले चाहिँ यो चाहिँ माथि क्रस गरिरहेछ, तर यिनीहरूको बडी चाहिँ
अझ अझ यसमा अलिकति बढी नै क्लोज गरिदिएको छ होइन। यसमा अलिकति बढी नै क्लोज भइदिएको छ नि त यहाँनिर यसरी हेर्ने हो भने बढी नै। यस्तो केसमा चाहिँ मार्केट बुलिस नै हुन गयो जस्तो भन्नु, स्विप भन्दा पनि यो क्लोज नै गरिदियो नि त यहाँनिर, बडी नै क्लोज गरिदिएको छ क्या।
75 भन्दा बढी चाहिँ 75% बढीभन्दा माथि चाहिँ गयो है।
यस्तो लिक्विडिटी। यस अलिकति सानो दिन देख्नु पऱ्यो कि स्विप गरेर अलग विक स्विक हानिदिएको त्यस्तो टाइपको देख्यो भने चाहिँ
स्विप।
सानतिनो मात्रै देख्नु पऱ्यो कि ठुलो बडीहरू, यत्रो ठुलो बडीहरू चाहिँ जस्तो यो अलिकति ठुलो छ नि त बडी नै क्लोज भइदिएको, त्यस्तो केसहरूमा चाहिँ नलिनु लिक्विड स्विप भनेर।
हजुर हजुर हजुर। यो पनि हो, यो यसको पनि।
अनि यो त ठिक छ, यो त ठिक छ, यो त सानतिनो नेग्लिजिबल छ, यति यति फरक भएन।
यो ठिक छ नि, यो त छैन।
यो चाहिँ अलिकति ठुलो छ नि त यहाँ।
तर मैले भन्न खोजेको यही हो, स्विप नगरेर क्लोज क्यान्डलले क्लोज गरे पनि बाई बाई साइड लिक्विडिटी खाएर तल बजार चाहिँ तलै आएको छ नि यो अहिले हाम्रो सरले देखाउनु भएको।
अँ अँ ए यस यस ए यो त्यो भनेको चाहिँ के हो भन्दा अलिकति ठुलो बडी क्लोज भइदियो भने चाहिँ त्यतिखेर चाहिँ अलिकति नभन्दा बेटर हुन्छ।
हजुर। हजुर।
काम गर्छ पनि त्यतिखेर काम चाहिँ गर्छ।
ओके।
तर नेग्लिजिबल वाला यसो सानोतिनो भयो भने चाहिँ 100% फेरि यस्तै हुन्छ भन्ने पनि छैन होइन।
हजुर।
अलिकति कुनै टाइम चाहिँ अलिकति ठुलो पनि भनेपछि जुन जुन टाइममा चाहिँ अलिकति ठुलो हुन्छ नि जतिखेर त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ काट्नुपर्छ, त्यतिखेर चाहिँ त्यसलाई मान्न मिलेन।
हजुर।
सानोतिनो सानोतिनो हुनु पऱ्यो।
ओके।
यो भनेको चाहिँ माथि नै क्लोज भयो, अझ बुलिस नै भयो भने बुझिन्छ क्या त्यो त्यो भएपछि।
भनेपछि एउटा यो पनि चाहिँ एउटा यो पनि भयो है।
लिक्विड स्विप भयो यहाँनिर।
भनेपछि यसले चाहिँ यो यसको सम्बन्ध यसले क्रस गरेको छ यो लिक्विडिटी गरेको यो, अनि यसको बडी चाहिँ राम्रो छ है।
यस यस यस, त्यही त्यो यहीँ छ मात्र, यहीँ छ मात्र तान्नु पऱ्यो। सेट, यहाँ छ मात्र, पछि होइन कि यहीँसम्म, यहीँनिरबाट तलपट्टि खस्यो, माथिपट्टि यही अर्डर ब्लकमा आयो, ठोक्यो अनि तल आयो नि त।
ए।
यहाँ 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 काम लागेन, यहाँबाट त यहाँसम्म तान्नु भयो भने त यो मार्केट यहाँबाट फेरि तल खस्नुपर्छ जस्तो बुझिन्छ नि त।
यति यति चाहिँ हो।
यहीँनिरसम्म, यहाँनिरसम्म, यतिसम्म।
ए। त्यसै गरी हेर्ने हो भने यहाँ चाहिँ अब एउटा यो मेजर लो यसको यो यसलाई मानिन्छ होइन? के यही मेजर लो यही हो?
ठिक छ, ठिक छ, गर्नु त। यो पनि लिक्विडिटी हो, यो पनि लिक्विडिटी हो।
मेजर लो यही हो, यो पनि होइन, दुवै हो नि।
दुवै हो, दुवै गर्नुपर्छ भन्ने छैन नि त, कुनै एउटा गर्दै पुग्छ क्या।
एउटा मात्रै हुन्छ, जस्तो यो र यो दुइटै हो।
अँ, सिफ्ट थिच्नु है, त्यो तान्नेपछि सिफ्ट थिच्यो भने सिधा हुन्छ। भयो सिधा लाइन।
अनि हजुर।
अँ, अब यसमा कुन छ राम्रो?
अनि कुन चाहिँ यसको बडी चाहिँ राम्रो यसको छ है, रेडको।
यस, यसलाई मान्नु पऱ्यो यसरी।
यसले भन्नु पऱ्यो होइन।
अब यहीँनिरबाट टच हुनु जानु पऱ्यो, पछि चाहिँ सपोर्ट लिएको चाहिँ लिन्छ, तर यहीँनिरबाट गऱ्यो भने चाहिँ बेटर हुन्छ। यहाँनिर भएन, सधैँ हुन्छ भने छैन होइन।
ए, ठिक छ। मेरो केही चिज मैले चाहिँ केही चिज छुट्याएर भन्नु।
ठिक छ, तपाईँले बुझ्नु भएको रहेछ। यत्तिको जाने, अँ, यत्तिको जाने, यत्तिको जाने पुग्छ।
यही नै हो है। हजुर। ए, thank you sir. अब म स्टेप
सर, यो हामीले अहिले, सरी सरी, बोल्दै हुन्थ्यो, सरी।
नै अब चाहिँ म स्टेप सेयरिङ गरिदिउँ भनेर मैले सोधिरहेको थिएँ चाहिँ।
ए।
हुन्छ।
सर, यो हामीले स्विङ पोइन्टहरूलाई लिएर हामीले लिक्विडिटी स्विपहरू गऱ्यौँ होइन, यो सर ट्रेन्ड लाइनमा पनि लिक्विडिटी हुन्छ भन्छ नि यो सर, यो विषयमा सरले के भन्नुहुन्छ यो ट्रेन्ड लाइनमा, ट्रेन्ड लाइनको विषयमा के?
त्यो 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 पर्दैन, त्यो पर्दैन। हाम्रो लागि चाहिँ मेजर लिक्विडिटी भनेको पाँचवटा हुन्छ। त्यो त्यो भनेको लगभग दुई क्लास पछि अराउन्ड पढाउँछु होला, त्यसको छुट्टै लेक्चर हुन्छ।
हजुर।
त्यो पाँचवटा क्लास के अरे पाँचवटा लिक्विडिटी मात्र हामीलाई इम्पोर्टेन्ट छ है। लिक्विडिटी त कतिवटा छ, लाखौँ छ कि, अब सबै हामीले हेर्दैनौँ होइन, सबै हेर्दैनौँ।
ए, हजुर हजुर।
आइसिटीमा हेर्ने भने सयवटा छ लिक्विडिटी, सबै हेर्न थाल्यो भने त पागल हुन्छ, त्यो सकिँदैन होइन।
ओके।
ट्रेन्ड लाइन भन्छ, के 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 भन्छ, त्यो त्यो थुप्रै छ कि है, सबै हेरेर साध्य छैन, त्यो सकिँदा पनि सकिँदैन। हामीले हेर्ने भनेको मेजर पाँचवटा हो, पाँचवटा बेस्ट चुज गरेको हो। त्यो पाँचवटा हेरेर पुग्छ तपाईँहरूले। पनि धेरै अब ट्रेड गर्ने बेला सकेसम्म सिम्पल बनाउनु पर्छ कुराहरू, सबै हेरेर सकिँदैन नि त, साध्य छैन नि त होइन, कन्फ्युज हुन्छ कि।
हजुर हजुर।
मेजर पाँचवटा पढ्छौँ हामी, त्यही मेजर पाँचवटा हेर्ने तपाईँहरूले। त्यति त्यो मेजर पाँचवटा कुनै भयो भने चाहिँ बल्ल ट्रेड लिनुहुन्छ।
र मैले प्र्याक्टिकल चाहिँ के यसो आफूले कमन सेन्स लाग्यो, माइट बी रङ होइन, जस्तो तपाईँको बजार घट्दै आउँदाखेरि त उसले डाउन ट्रेन्ड लिक्विडिटी खाइराखेको आएको हुन्छ नि त तलको, अनि माथि जाने बेला चाहिँ लिक्विडिटी क्रिएट भएको हुनुपर्छ, तल खाएपछि बल्ल माथि जाने भनेको चाहिँ यसरी बुझ्ने।
उम्, उम्,
तर अर्को वेमा चाहिँ कसरी माथिको चाहिँ कसरी खान्छ भनेर थाहा नभएको, तर मैले कुनै दिन स्क्रिन सेयर गर्ने मौका पाएँ भने म सरलाई यो प्रश्न राख्छु एकचोटि है त सर।
Sure sure. सब आफ्नो हामीले हाम्रो कन्सेप्ट अनुसार चाहिँ यस्तो हो होइन।
हस् त सर, thank you.
अब कुनै अरू कन्सेप्ट जानुभयो भने ठ्याक्कै यसको उल्टो हुन्छ होइन।
हजुर।
अब तिनीहरू पनि राइट हो उनीहरू चाहिँ, किनकि हामी पनि त 100% टाइम त राइट होइन नि त। हाम्रो पनि यही यही कुरा जुन कन्सेप्ट युज गर्छौँ त्यो त 100% टाइम राइटै हुन्छ भन्ने छैन नि त।
हजुर। हजुर।
50% of time, 40% of time त र त्यो नै हुन्छ, रङै हुन्छ। 50% अफ टाइम त रङै हुन्छ, मिल्ने भनेको त्यही 40-50% टाइम हो होइन। So 40-50% of time wrong हुन्छ भने 50% अफ टाइम त अरू, जस्तै फर इक्जाम्पल यसको उल्टो जसले गरेको छ त्यसले त 50% टाइम जित्छ नि त फेरि होइन। जसले उल्टो तरिकाले बुझिरहेको छ यसलाई अथवा उल्टाएर बुझ्छ, जस्तै हामीले बाई साइडबाट सेल गर्छौँ भने उनीहरू कोही कोही त त्यो तपाईँको बाई साइडबाट बाई गर्ने पनि हुन्छ नि, रेजिस्टेन्स ब्रेक गर्यो भनेर, अथवा सेल सेल साइड तल सपोर्टबाट चाहिँ सपोर्ट भड्कायो भने चाहिँ त्यहाँबाट चाहिँ त्यसपछि सेल गर्न खोज्छन्, सपोर्ट ब्रेक भयो भने होइन र। सपोर्ट रेजिस्टेन्सको त्यो हुन्छ नि कन्सेप्ट होइन।
हजुर।
रेजिस्टेन्स ब्रेक गऱ्यो भने के हुन्छ?
बाई गर्न खोज्छन्। तर हाम्रो के हुन्छ, बाई साइड लिक्विडिटी हामीले चाहिँ के पढ्छौँ, बाई साइड लिक्विडिटी हो त्यो। बाई साइडबाट के गर्न खोज्छौँ, सेल गर्न खोज्छौँ हामी त। त्यस्तै कुरा हो कि।
तर यसो विचार गर्दा सर, यो नर्मल हामीले जुन टेक्निकल एनालाइसिस जुन यसो युट्युबमा हेरेको अथवा पहिला क्लासहरू लिए अनुसार चाहिँ मोटामोटी रूपमा कुरो चाहिँ थिम चाहिँ एउटै, तर टेक्निकल टर्महरू बोल्ने कुरा चाहिँ फरक भएको छु अहिलेसम्मलाई।
हो, त्यही नै हुन हुन त त्यही हो।
होइन सर? टर्मोलोजीमा त फरक हो, तर कुरो कन्सेप्ट चाहिँ एउटै बुझ्न आयो नि। जस्तो हजुरले भने चाहिँ सेल साइड बाई साइड होइन, फेक ब्रेकआउट होइन, यस्तो त्यस्तै त्यस्तै भयो नि मोटामोटी जस्तो लाग्छ है मलाई चाहिँ।
अँ, कुराकानी त्यही हो, घुमाइफिराइ कुराकानी जे जे पढे पनि त्यही हो होइन। एट the and भनेको ट्रेडर डिपेन्ड गर्ने हो कि।
हजुर। हुन्छ।
जे जे पढे पनि होली ग्रेल भन्ने चिज केही पनि छैन कि। सबै कुरा होली ग्रेल हो।
ओके।
होली ग्रेल भनेको ट्रेडरमा रहेछ लास्टमा चाहिँ। त्यो कुराहरू पढ्नुहुन्छ तपाईँहरूले साइकोलोजिकल क्लासहरूमा होइन। होली ग्रेल एट the and भनेको ट्रेडरमा हुन्छ, जुनसुकै युज गऱ्यो भने।
हजुर।
तपाईँ जुनसुकै रिलिजन फलो गर्नु, एट the and यो एउटै हो नि त। पाथ के हो, गडसँगै हो नि त। क्रिस्चियन क्रिस्चियन भन्नु, हिन्दू भन्नु, बुद्धिस्ट जेसुकै भन्नु होइन र।
हजुर।
एट the and त पाथ पाथ कहाँ जाने हो त?
सही हो, सही हो।
एट the and goal भनेको गडकै हो।
पैसा कमाउने, प्रफिट।
ट्रेडिङमा पनि त्यही हो, जुनसुकै कन्सेप्ट युज गर्नु क्या। आइसिटी कन्सेप्ट युज गर्नुहोस्, रिटेल थ्योरी युज गर्नुहोस् होइन, इडब्लु थ्योरी युज गर्नुहोस् होइन, जुनसुकै गर्नुहोस्, लाखौँ छ, जुनसुकै गर्नुहोस्, एट the and भनेको पैसा कमाउनु सक्छ सक्दैन त्यसले। त्यो भनेको फेरि कन्सेप्टबाट कमाउने होइन। त्यो भनेको पर्टिकुलरली रिस्क म्यानेजमेन्ट र साइकोलोजी दुईवटा कुरा। यस स्टडी पनि चाहियो प्लस, तर रिस्क म्यानेजमेन्ट साइकोलोजी अनि प्लस यो ट्रेडरको त्यो कति डिसिप्लिन कतिको छ त्यसले डिपेन्ड गर्छ क्या।
हजुर।
गोल जे भए पनि जुन पाथबाट गए पनि पैसा कमाउने नै हो एट the and होइन। पैसा कमाउन सकेन भने केही पनि काम लागेन होइन। के के हो कुरो।
सही हो, सही हो सर, कुरा चाहिँ सही हो सर। अनि सर, यो आइसिटी र एसएमसीमा खास के फरक छ सर, त्यो मेन चाहिँ?
एसएमसी पनि आइसिटीले नै बनाएको भन्छन्। यो आइसिटी भित्रकै एउटा कन्सेप्ट हो कि स्मार्ट मनी कन्सेप्ट भनेको। आइसिटी भित्र थुप्रै धेरै मोडलहरू छ क्या।
हजुर।
इनर सर्कल ट्रेडर भनेर तपाईँले युट्युबमा हान्नुभयो भने लगभग 6-7 होला सायद भिडियो।
हजुर।
मोडलै कति छ कति छ कि त्यहीँ भित्रको एउटा मोडल हो कि त्यो भनेको एसएमसी भनेको स्मार्ट मनी कन्सेप्ट भनेको उसकै हो त। भन्न चाहिँ भन्छ त फेरि अर्को अरूहरू पनि इन्भेन्ट गरेको भन्छन्। अब यसमा अलिकति त्यो छ, डिबेटेबल छ त्यो कुरा चाहिँ। कसैले आफ्नो कसैले के भन्छ, कसैले के भन्छ होइन, त्यो डिबेटेबल छ।
एकदम भेगै भयो त नि।
अब कसको कुरा पत्याउने अब खै। अब भन्न चाहिँ पहिलेबाट चाहिँ आइसिटीले नै भनेको भनेर भनिन्छ होइन। आइसिटीकै त्यो भन्नु पऱ्यो, कन्सेप्ट भन्नु पऱ्यो, स्मार्ट मनी कन्सेप्ट भनेर। तर यसमा अलिकति त्यो छ, र्युमर्सहरू छ अरूले पनि गरेको भनेर। अब उसले पनि निकालेको भने पनि स्टिल अरू फाउन्डर्सहरू, अरू ट्रेडर्सहरू पनि, जस्तै ल्यारी के हुनुहुन्छ एउटा ल्यारी पेज हो कि के थियो कि, ल्यारी पेज होइन, ल्यारी ट्रेडर भनेर हान्नु भने समथिङ के थियो कि ठ्याक्कै नाम मैले बिर्सेँ है। ल्यारी विलियम्स, ल्यारी विलियम्स भनेर यो ट्रेडर चिन्नु भएको छ तपाईँहरूले? यो ट्रेडर हो क्या, उहाँ सब खतरा ट्रेडर हो ऊ पनि। यो ट्रेडरहरूको कन्सेप्ट यिनीहरूले पनि बुक्सहरू लेखेको छ, यिनीहरूको पनि कन्सेप्टहरू छन् होइन, तिनीहरूबाट पनि निकालेको भनेर भनिन्छ क्या। घुमाइफिराइ जुन त्यो तपाईँले भन्नुभयो नि अघि सपोर्ट रेजिस्टेन्सको अनि के के भन्दै हुनुहुन्थ्यो अझ, जस्तै ट्रेन लाइनको कुराहरू, त्यसलाई पनि डिफ्रेन्ट अलिकति नेम दिएको क्या, ब्रान्डिङ डिफ्रेन्ट गरेको टाइपको हो क्या कुरो। बुझ्नुहुन्छ कुरा?
बुझ्यो सर।
ट्रेन लाइनको जस्तै ट्रेन लाइनकोबाट पनि एउटा लिक्विडिटी बन्छ, त्यो पनि एउटा ठिक भन्नुभयो तपाईँले, त्यो सेल साइड लिक्विडिटी त हो होइन, अथवा बाई साइड लिक्विडिटी त हो, त्यो पनि अलिकति डिफ्रेन्ट ब्रान्डिङ गरेको मात्र हो कि। त्यसरी नै एसएमसीको पनि अलिअलि निकालेको हो भन्ने त्यो छ, र्युमर छ। कतिको त्यो त मलाई थाहा छैन, जस्तै आइसिटीकै आएँ नि म थोडा थिएँ यहाँनिर, चिन्नुहुन्छ नि यिनीहरूको सर्कल ट्रेडर त। त्यस हाम्रो सबैको गुरु उहाँ नै हो है फेरि। मेरो पनि सबैको यो मान्छे।
अब हाम्रो गुरु त हजुर हो के सर अहिलेलाई?
हाम्रो पनि, मेरो पनि गुरु उहाँ नै हो, मेरो गुरुको पनि गुरु उहाँ नै हो है। मलाई जसले पढाउनु भयो उहाँको गुरु पनि विवशजी चिन्नुहुन्छ नि, फाउन्डर एसटिए हो, उहाँको गुरु पनि उहाँ नै हो। उहाँबाट डाइरेक्टली सिक्नुभएको चाहिँ विवशीले हो, विवशीबाट चाहिँ मैले सिकेँ।
ए, वहीँबाट सिक्नु भएको सर? यही मान्छेसँग सिक्नु भएको?
म अँ, होइन, उहाँले चाहिँ सिधै 2016मा सिक्नु भएको कि फेरि उहाँसँग त। त्यतिखेर पर्सनल दिनुहुन्थ्यो उहाँले, प्राइभेट मेन्टरसिप भनेर हुन्थ्यो कि त्यतिखेर।
ए, कुन कन्ट्रीको हो सर यो मान्छे?
उहाँ युएसएमा, युएसएको।
ए।
त्यसमा फलो गर्नु न, ट्विटरमा गएर त्यो हान्नुभयो भने देख्नुहुन्छ, इनर सर्कल ट्रेडर भनेर हान्नुभयो भने देख्नुहुन्छ। अब यो मान्छेले पनि यो यो भनेको फेरि खत्रै ट्रेडर ल्यारी विलियम्स भनेर, उसको पनि स्ट्राटेजीहरू छ खतरै खतरै ट्रेडर। एक सालमा लगभग कति निकालेको थियो अरे, एउटा खत्रै त्यो थियो कि उसको ट्रेडिङ इयर, त्यो एउटा राम्रो निकालेको थियो फेरि मेरो गुरु के अरे मैले पनि सिकेको उसको पनि धेरै भिडियोज हेरेँ मैले पनि होइन, तर विवशीले डाइरेक्टली सिक्नु भएको हो, प्राइभेट मेन्टरसिप हो होइन त्यतिखेर। अनि मैले पनि थुप्रै भिडियोजहरू हेरेको छु हेर्न चाहिँ। अनि उहाँको गुरु पनि यो हो कि यो मान्छे हो कि उहाँको गुरु पनि आइसिटी हामीले जुन कन्सेप्ट पढ्दैछौँ त्यो कन्सेप्टको फाउन्डर उहाँ हो। उहाँको गुरु पनि यो यो मान्छे हो कि ल्यारी विलियम्स भन्ने। अब अलिकति रिब्रान्डिङ गरेको भनेर भनिन्छ कुरो चाहिँ जस्तै ल्यारी।
अहिले पनि प्राइभेट त्यो क्लासेसहरू दिन्छ कि के गर्छ नि?
अहिले अहिले हुँदैन, अहिले त दिँदैन। 2016मै सकिएको थियो क्या, 2016 सेभेन्टिनतिर दिएको थिएँ। एक सालको हुन्थ्यो फेरि त्यो नै मेन्टरसिप। बाह्र जस्तै हुन त त्यो चिजहरूलाई नजाउँ है, त्यो ऱ्याबिट होल हुन्छ, त्यो चिजहरूमा जानै पर्दैन। तपाईँले यति यति कुरा गरे पुग्छ। 12 महिना 2 वर्ष 3 वर्ष कहाँ त्यो टाइम वेस्ट गरेर कामै छैन। तपाईँको 12 महिना पढिसकेपछि बल्ल रियलाइज के हुन्छ थाहा छ? कुरा त एक महिनामै सिद्धिँदो रहेछ भन्ने चिज। त्यो ऱ्याबिट होल 12 महिना पढेर कामै रहेछ क्या। त्यो 12 महिनाको एन्डमा थाहा हुन्छ क्या फेरि। त्यो आइसिडीले आफै भन्छ क्या पछि। सो that त्यो डिसिप्लिन चेक गर्न, त्यो कतिसम्म स्टक हुनसक्छ भन्ने चिज चेक गर्नलाई त्यो गरेर रहेछ क्या। 12 महिनामा कतिवटा कुरा पढाउँछ पढाउँछ क्या, तर त्यो सबै कुरा जान्न जरुरी रहन्छ, एउटै कुरा पिक गर्नुपर्छ क्या। 12वटा मन्थ हुन्छ, त्यो मन्थमा एउटा मन्थको कुनै एउटा चिज पिक गरेर पुग्छ क्या, त्यही त्यसमै बेस्ड भएर तपाईँको ट्रेडिङ मोडल बन्छ, तपाईँको ट्रेडिङ होल करियरै त्यसमा बनिदिन्छ क्या। त्यो 12वटा सबै पढ्ने जरुरी नै छैन। त्यही कुरा फिल्टर आउट गरेर तपाईँहरूलाई पढाएर फेरि तपाईँहरूलाई पनि 12 महिनाको कोर्स त पढाइन सकिन्छ छैन सक्न त, तर त्यो गरेर काम छैन नि त, टाइम टाइम वेस्ट हो क्या त्यो भनेको। एउटा कुरा पिक गर्ने हो, एउटा कुरा पिक गरेर जस्तै लिक्विडिटीको पनि कुरा आयो नि, लाखौँ लिक्विडिटी छ क्या, अब त्यो सबै पढेर काम छैन क्या, दुई तिनवटा पढ्नै सक्यो, त्यही त्यही नै हाम्रो लागि मेजर लिक्विडिटी हो। बाँकी भनेको सब इरिलेभेन्ट हो क्या, त्यो चाहिँ हामीलाई थाहा छैन। म हिन्दू हो, हिन्दू भएपछि म हिन्दूको थ्रुबाटै म हिन्दुइजमबाटै म गड फलो गर्न खोज्छु, मलाई अरू अरू सबै म जानेर सबै फलो गरेर काम छ त? सकिन्छ। म हिन्दू पनि, बुद्धिस्ट पनि, म क्रिस्चियन पनि, म मुस्लिम पनि, सबै सकिन्छ। त्यस्तै कुरा भइदियो कि त्यहाँ चाहिँ, त्यो चाहिँ पछि थाहा भयो कि month one, month two, month three, month four सबै बाह्रै महिना पढिदिने, त्यो भनेको 10वटा डिफ्रेन्ट रिलिजन फलो गरे जस्तो हो कि एकैचोटि। त्यो त सकिँदैन, त्यो त इम्पोसिबल कुरा हो। तर त्यो पछि रियलाइज हुन्छ, त्यो चाहिँ त्यस्तो गर्नु हुँदैन। त्यही भएर तपाईँहरू पनि एउटा कुरा गरिदिनुहुन्छ भने एउटै कुरामा स्टक हुनु पऱ्यो है, एउटै कुरामा स्टक हुनु पऱ्यो र यसबाटै तपाईँले खतरा गर्न सक्नुभयो भने खतरा बन्नुहुन्छ, होइन यताउति यताउति हुन थाल्यो भने चाहिँ त्यस्तै हो होइन। सो त्यो कुराहरू मेन्टरसिप त्यो लिइसकेपछि तपाईँहरूलाई अलिकति फाइदा भयो होइन, तपाईँहरूको टाइम बच्यो। आफै ऱ्याबिट होलमा छिरेको भए चाहिँ एक वर्ष दुई, मलाई पनि लाग्यो एक वर्ष डेढ वर्ष त त्यो ऱ्याबिट होलबाट निस्किन। एक वर्ष पढिसकेपछि थाहा भयो कि ओहो एक वर्ष त्यो सबै त पढ्ने जरुरी नै रहन्छ भन्ने चिज। एक वर्ष।
तर अब यसको विन रेट भन्न पर्यो भने चाहिँ लगभग कति हुने?
लगभग लगभग 40% अन एन एभरेज, अब सबै कमिसन समिसन काटेर अराउन्ड 38-39% पाउनुहुन्छ अराउन्ड इयरको है, इयरली, इयरभरिको।
जस्तै त्यसो भए यो यो कन्सेप्ट चाहिँ जति धेरैले पढ्यो त्यति यो ट्रेड गर्नेहरूलाई नराम्रो हो कि के हो? के भन्नु?
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। ट्रेड सबैले तपाईँको के अरे तपाईँलाई ग्रुपमै हालेर सबजनाले 30 जनालाई हालेर त्यही सेटअप त्यही सेटअप हाले पनि त्यो 30 जनाको डिफ्रेन्ट डिफ्रेन्ट एक्जिक्युसन भइदिन सक्छ क्या।
हजुर।
सेटअप यही हाल भनेर कि ल यहाँनिर स्टप लस हाल, यहाँनिर यहाँनिर स्टप लस हाल, यसरी एन्ट्री हाल, यहाँनिर स्टप लस हाल र यहाँनिर एन्ट्री हाल, यसरी टिपी हाल, यसरी यसरी हालिदियो अरे। त्यही पनि still at the end of the day mistake गरिदिन सक्छ क्या एज ट्रेडरहरूले, because यहाँनिर त एन्ट्री हालिसकेपछि त इमोसन आउँछ नि त मेन पार्ट, त्यो कन्ट्रोल गर्न गाह्रो हो कि। त्यसले गर्दा पिएनएलमा पनि एफेक्ट गर्छ। मेन पार्ट यो एन्ट्री स्टप लस र टिपी हाल्नु यो त गाह्रो छैन, तर यहाँ मार्केट अब यहाँनिर त्यो तपाईँको मुभ हुन थालिसकेपछि यहाँनिर लाखवटा इमोसन आउँछ क्या। कतिले त यहाँनिर यतातिर आउनु थालेपछि काटिदिन्छ सक्छ पोजिसन, कतिले टिभीभन्दा अगाडि नै काटिदिन्छ होइन, कतिले के गरिदिन्छ, कसैले फोन गरिदिएला, कसैले यहाँनिर स्टप यहाँनिर एन्ट्री हाल भन्दा कसैले यहाँनिर हालिदिएला, कसैले स्टप यहाँ हाल भन्दा कसैले यहाँनिर हालिदिएला, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि यही कुरा राखिदिँदा पनि स्टिल मिस्टेक गरिदिन्छ मान्छेले।
हामीले पार्सियल बुकिङहरू गरिन्छ किन सर?
अह, सिधै 1:3 हो। नो पार्सियल बुकिङ, कि त हाने कि त गयो, कि स्टप लस हान्छ कि डिपी हान्छ, त्यही दुइटा कुरा हुन्छ मेरो चाहिँ। मैले ट्रेड मेरो चाहिँ के छ भन्दा सिद्धान्त, ट्रेड हालिसकेपछि मैले रिस्क एक्सेप्ट गरिसकेँ होइन, रिस्क एक्सेप्ट गरेर त मैले ट्रेड हालेँ नि होइन। रिस्क एक्सेप्ट गरिसकेपछि कि त स्टप लस हान्छ कि त टार्गेट प्रफिट हान्छ, त्यो भनेको मेरो 1:3को सिस्टम हो। कि त वान आर माइनस एक अथवा 0.5 हो रिस्क पर्सेन्ट गर्ने त, कि त 0.5 हार्छु कि त 1.5% जित्छु, त्यही दुइटामा एउटा कुरा हुन्छ। ट्रेड प्लेस गरिसकेपछि त्योभन्दा बाहिरको कुरा हुँदैन। र कहिलेकाहीँ लिक्विडिटीहरू छ भने अलिकति थ्रीभन्दा कम पनि काटिन्छ, 2.8 2.7 त्यसो भने काटिन्छ। तर पार्सेलहरू त्यो ठाउँ ठाउँमा बुक गर्ने त्यसरी गरिँदैन, एकै ठाउँमा काट्ने सक्यो। छ कि क्वेसनहरू? भोलि चाहिँ मिटिगेसन हेर्छौँ। अर्डर ब्लकहरू प्र्याक्टिस गर्नु होला है। अर्डर ब्लक बुझ्नुभयो नि सबले होइन? बिचबिचमा यस्तो यस्तो टक्सहरू पनि गर्दै गर्नुपर्छ, साइकोलोजिकल टक्सहरू अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टक्सहरू अलिकति, अनि तपाईँहरूको बानी बस्छ क्या अहिलेदेखि नै यस्तो यस्तो हो भनेर। सो that त्यो ल्याप्स नहोस् कि, भड्किन सक्छ क्या मान्छे फेरि बिचमा, भड्किन मन लाग्छ कि।
सर, के अरे, हाम्रो यो पर्फर्ममा यदि हाम्रो भइसके पछाडि पनि हामी सँगै ट्रेड गरिन्छ कि त्यसपछि सेपरेट हुने हो के हो?
होइन, यस्तो हुन्छ, लगभग लगभग 10 दिन जतिमा तपाईँले स्ट्राटेजी लेख्नुहुन्छ होइन, सबै कन्सेप्टहरू पढ्नुहुन्छ। त्यो कन्सेप्ट पढिसकेपछि तपाईँको त्यसपछि स्ट्राटेजी लेख्नुहुन्छ। स्ट्राटेजी लेखिसकेपछि त्यसपछि 10-12 दिन तपाईँको डेमो ट्रेडिङ गर्नुहुन्छ, सँगै हुन्छ है, फेरि सँगै हुन्छ तपाईँको ग्रुपमा पनि, टेलिग्राममा पनि त अपडेट भइराख्नुहुन्छ, त्यतिखेर सेटअपहरू राख्नुहुन्छ, त्यहाँनिर हामी पनि राख्छौँ, त्यहाँनिर अपडेट गर्छौँ अनि सँगसँगै ट्रेड गराउँछौँ। त्यसपछि तपाईँले जर्नलिङहरू हेर्छौँ होइन, तपाईँको ट्रेडहरू कसरी लिनु भएको छ होइन, ट्रेड हालेर पनि तपाईँको ट्रेड ठ्याक्कै यही गर भन्दा पनि मिस्टेक गरिदिन सक्छ नि त ट्रेडरले होइन। सो त्यो ट्रेडरले कस्तो पर्फर्म गरेर आएको छ त्यो हेरेर अनि त्यसपछि पर्फर्ममा जाने हो।
हजुर हजुर।
सँगसँगै हुन्छ त्यो क्लास एन्ड भइसकेपछि पनि तपाईँ ग्रुपवाला हुन्छ, नयाँ ग्रुप हुन्छ त्यो चाहिँ भनेको लगभग योभन्दा अगाडिको ब्याचहरूको पनि हुन्छन् होइन, अब आउने ब्याचहरूको पनि हुन्छन्। त्यसरी गएर लगभग डेढ दुई सय ट्रेडरहरू हुन्छन् र मेन कुरा मेन्टरहरू पनि हुन्छ, एक दुईजना मेन्टर अर्को विवशी पनि हुनुहुन्छ, जुन चाहिँ एसटिआईको फाउन्डर पनि हुनुभयो र म पनि छु। त्यसरी गएर तपाईँको अगाडिसम्म नै गाइड हुन्छ। अनि प्लस त्यो क्लास सकिसकेपछि अभियसली हप्ताको एक दिन त्यसरी हुन्छ तपाईँको क्लास, त्यो साइकोलोजिकल क्लासहरू पनि हुन्छ त्यसमा होइन।
हस्, हुन्छ।
अनि त्यसपछि स्ट्राटेजीहरूमा के मिस्टेक गरिराख्नु भएको छ अनि डेली अपडेट तपाईँको भइरहेको छ तपाईँको, त्यहाँनिर तपाईँले के मिस्टेक गर्नुभएको छ, तपाईँले के क्वेसन सोध्नु छ होइन, तपाईँले सोध्न सक्नुहुन्छ कि ग्रुपमै, मैले के मिस्टेक गरेँ त आजको दिनमा, आजको ट्रेडमा मैले के मिस्टेक गरेँ त सर भनेर तपाईँले क्वेसन सोध्नुभयो भने तपाईँले टेलिग्राममा अपडेट पाउनुहुन्छ त्यतिखेर। त्यो चाहिँ तपाईँको लङ टर्म भयो, त्यो लाइफ टाइम भयो क्या त्यो चाहिँ, बुझ्नुहुन्छ नि। त्यो कुरा तपाईँको 2 महिनापछि पनि भयो कि 3 महिना 4 महिना एक वर्षपछि पनि भयो त्यो। त्यो एउटा सिस्टम एउटा जर्नी पाइसकेपछि त्यसपछि चाहिँ तपाईँले आफै गर्न थाल्नुहुन्छ, त्यसपछि त सोध्न पनि सोध्नु भयो। जस्तै आइसिटीबाट त पढ्न त पढेको अनि अहिलेसम्म त आइसिटीलाई सोधिँदैन नि त होइन, वर्ष भइसकेपछि त त्यसपछि त छोडिन्छ नि हात होइन, एउटा पाथ त आफ्नै पाइन्छ नि त भन्नु भन्न खोजेको होइन।
हो। हजुर हजुर।
तर त्यो जबसम्म तपाईँले त्यो पाथ पाउनु तबसम्म चाहिँ फुल सपोर्ट पाउनुहुन्छ त्यतिखेरसम्म। पाथ पाइसकेपछि पनि स्टिल आउनु सक्नुहुन्छ, नो नो वरी त्यतिखेर पनि होइन। तर पाथ नपाइ पाइन्जेलसम्म चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, अर्को ग्रुपमा एड गर्नुहुन्छ, एड एड हुनुहुन्छ। त्यसपछि चाहिँ डेमो ट्रेडिङ गरिसकेपछि चाहिँ डेमो ट्रेडिङ राम्रो गर्न थालेपछि बल्ल प्रफर्म जाने हो। प्रफर्म तपाईँको लगभग लगभग 2 महिनापछि लगभग लगभग स्टार्ट हुन्छ होला। कोही कोहीले चाँडो पनि गरिदिन्छन् होइन, कोही कोही राम्रो पर्फर्म गर्न थाल्यो भने चाहिँ तिनीहरूले लिएर गर्दा पनि हुन्छ, 20-25 दिनपछि गर्दा हुन्छ अराउन्ड अन एन एभरेज छ। त्यो हेरेर भन्छौँ त्यो चिजहरू चाहिँ
हुन्छ हुन्छ सर, हस्, thank you.
कसले कस्तो गरिरहेको छ भने है। ल तपाईँहरूले आजलाई यति नै भयो। अर्डर ब्लकको हेरेर आउनु होला, भोलि मिटिगेसन भएको हेर्छौँ है त। अर्डर ब्लकहरू हेरेर अलिअलि चार्ज हाल्दै हाल्दै गर्नु होला, म हेरेर भनिदिन्छु के के मिस्टेक भएको छ अथवा के भएको छ भन्ने। आज हालेको जतिको सबै लगभग लगभग ठिकै थियो कुराकानीहरू है त। ल त्यसो भए आजलाई यति नै गरौँ। छ केही क्वेसन अरू? छ केही?
छैन सर।
ल, त्यसो भए आजलाई प्र्याक्टिस गर्नु होला, बाँकी कुरा भोलि क्लासमा गर्छु। Till then everybody, good night.
Good night, sir.